पुजारीको रूपमा कसलाई दर्जामा राखेको थियो? लेबीको पुस्ताहरूलाई हैन, त्यहाँ नाम उल्लेख गरेको छ। अनि त्यो परमेश्वर पुजारीहरूले चाहिँ त्यो समयमा चाहिँ कसरी महिमा गर्छ अथवा त्यो समयमा परमेश्वर कसरी पूजा गर्छ, कसरी महिमा गर्छ भन्ने कुराहरू चाहिँ पुरानो करारमा चाहिँ लेखिएको छ। र जहाँ चाहिँ विशेष गरी 5वटा बलिदानहरूको बारेमा पनि मैले तपाईँहरूको बिचमा वचन सेयर गरेका थिएँ है। अनि त्यसपछि नयाँ करारमा आएर तपाईँ र म चाहिँ यो समयमा चाहिँ पुरानो करारको जसरी चाहिँ त्यो बलिदानहरू दिनु पर्दैन, किनभने येशू ख्रीष्टले सधैँको निम्ति त्यो बलिदानहरू चाहिँ दिनुभएको भन्ने कुराहरू भनेका थिए है। अनि त्यसपछि चाहिँ मैले नयाँ करारमा आएर चाहिँ पुरानो करारमा चाहिँ केवल लेबीको पुस्ताहरूलाई मात्र तोकेको थियो भने नयाँ करारमा आएर चाहिँ जतिजनाले येशू ख्रीष्टमाथि विश्वास गर्छ, परमेश्वरको सन्तान बन्छ, कि हरेक व्यक्ति चाहिँ परमेश्वरको पुजारी हो। हो कि होइन? बाइबल पद तपाईँहरूलाई याद छ कि छैन? कुन पदबाट भनेको थिएँ मैले? है, नयाँ करारमा आएर त्यो कुरा चाहिँ लेखिएको छ। र यसमा अलिकति जोड दिएर भन्न चाहन्छु आज यसलाई नै यही शीर्षकमा चाहिँ, यही शीर्षकलाई अलिकति चेन्ज गरेर चाहिँ के गरेको छु भने, तपाईँ र म परमेश्वरको महिमा गर्ने पुजारीहरू हो। र पुजारीगिरीले चाहिँ, पुजारीले चाहिँ शैतानले धेरै आक्रमण गर्नुको कारण के हो? आजको विषय है, म छोटो बोल्नेछु, लामो सधैँसम्म जाने छैन है। तपाईँ र म पुजारी हो र यो पुजारीले चाहिँ शैतानले किन धेरै आक्रमण गर्छ है? अरूलाई गरे पनि हुन्थ्यो, अरू संसारका मानिसहरू छ तिनीहरूलाई पनि गरे त हुन्थ्यो, तरै पनि परमेश्वरको वचनमा हेर्दै गर्दाखेरि चाहिँ पुजारीहरूलाई नै शैतानले विशेष गरेर चाहिँ आक्रमण गरेको छ है। पुरानो करारको समयमा परमेश्वरलाई महिमा दिने व्यक्ति अयुबको जीवनलाई हामी हेर्न सक्छौँ है। परमेश्वरको अधीनतामा रहेर एकदमै निर्दोष व्यक्ति, जसले चाहिँ आफूले होइन कि आफ्नै छोराछोरीहरूले पनि पाप गर्यो कि भनेर हरेक दिन जसो चाहिँ परमेश्वरको सामु परमेश्वरले चाहिँ बलिदान, क्षमाको बलिदानका कुराहरू चाहिँ चढाएका कुराहरू हामी देख्न सक्छौँ। त्यो कुराहरू लेखिएको छ। र हामी नयाँ करारमा हेर्दै गर्दाखेरि पनि विशेष गरेर चाहिँ तपाईँ र म चाहिँ पुजारीगिरी भएको कारणले तपाईँ र मलाई शैतानले किन यति साह्रो चाहिँ आक्रमण धेरै गर्छ? जो व्यक्ति परमेश्वरको महिमा गर्छ, जसले परमेश्वरको आराधना गर्छ है, परमेश्वरको निम्ति भजन गीत क्रोसहरू गाउँछ है, जसले चाहिँ बाजा सङ्गीतका कुराहरू बजाउँछ, ती व्यक्तिहरूलाई है, ती व्यक्तिले मात्र होइन है, अरू व्यक्तिलाई पनि चाहिँ के त शैतानले किन आक्रमण गर्छ त त्यति साह्रो परमेश्वरको पुजारीगिरीहरू? हामी कतिचोटि ढुक्छौँ, मादल बजाउने, गिटार बजाउने है, गाउन मात्र वर्सिपर भनेको, गाउने मात्र चाहिँ पुजारीगिरी भनेछौँ, तर त्यो होइन, बाइबलमा त्यो भनेर लेखिएको छैन है। जसले परमेश्वरमाथि विश्वास गरेर, येशू ख्रीष्टमाथि विश्वास गरेर परमेश्वरको हुने अनि सन्तान हुनुभएको छ, त्यो हरेक व्यक्तिलाई चाहिँ परमेश्वरले पुजारीगिरीको दर्जा पुजारी भनिएका छन् है। अनि त्यसकारण आज तपाईँहरू मेरो जीवनमा धेरै समस्याहरू आउँदै गर्छ। हामीले संसारका मानिसभन्दा धेरै प्रकार बेग्लै प्रकारले चाहिँ समस्याहरू आइरहेका हुन्छन् र ती समस्याहरू आइपर्दाखेरि चाहिँ कतिचोटि तपाईँ र म ढल्छौँ है, ढल्छौँ तपाईँ र म कतिचोटि, अनि परमेश्वरलाई बिर्सिन्छौँ है, परमेश्वरलाई बिर्सिन्छौँ। संसारको मानिस सरह तपाईँ र मेरो बोली वचन, तपाईँ र मेरो लगाइ फगाइ, तपाईँ र मेरो आचरणहरू हुने गर्दछ है। हामी पुजारीगिरी भएको कारणले संसारभन्दा तपाईँ र म बेग्लै हुनुपर्ने, तर बेग्लै हुँदैन है। कतिचोटि त्योभन्दा हामी अझ धेरै बढ्दा चाहिँ गिरिरहेका हुन्छ परमेश्वरको नजरदेखि। के गराएको छ? साह्रै गिरिरहेका हुन्छौँ हामी परमेश्वरको नजरदेखि चाहिँ है। जुन कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन थियो त्यही कार्य, त्यही कामहरू चाहिँ हामी गर्न पुग्छौँ है। कतिचोटि हामी सम्झिन्छौँ परमेश्वरले त्यागिदिए मलाई, परमेश्वरले छोडिदिए है, म राम्रो काम गर्दै थियो, मैले सेवा सङ्गति गर्दै थिएँ, म निरन्तर सङ्गति जान्छु, परमेश्वरको महिमा गर्छु, तरै पनि मेरो जीवनमा किन यस्तो समस्याहरू आउँछ भन्ने कुराहरू चाहिँ धेरैचोटि सोच्न पुग्छ, हामी सोच्छौँ पनि है। तर ती कुराहरूलाई चाहिँ हामी हेर्दै गऱ्यो भने परमेश्वरका राजकीय पुजारी गिरीहरूले चाहिँ ती कुराहरूले अघि नै जितिसकेका छन्।
तरै पनि तपाईँ र मेरो ममा भएको पुरानो स्वभावहरू चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँ र मैले हटाएको हुँदैन। हाम्रो शरीरको कुनै न कुनै भागमा, विशेष गरी हाम्रो हृदयमा चाहिँ हाम्रो पुरानो स्वभावहरू चाहिँ टाँसेर बसिरहेको हुन्छ। त्यसकारण बेला बेलामा हामी ख्रिस्ट जस्तै हुनुपर्ने, तर हाम्रो पुरानो स्वभावको कुराहरू हाम्रो जीवनमा, हाम्रो मुखमा, हाम्रो बोली वचन अनि आचरण र व्यवहारमा हामी झल्किन्छौँ, हो कि होइन? कसले चाहिँ भन्न सक्नुहुन्छ तपाईँहरू यहाँ चाहिँ ममा चाहिँ एकदमै शुद्ध हृदय छ, म पुरानो स्वभाव छैन भनेर सक्छौँ? नि? हामी हरेकमा, चाहे मण्डलीका पास्टर अगुवा होस्, एल्डर बिशप डिकन होस्, जोसुकै होस्, हरेकको जीवनमा पुरानो स्वभाव टाँसिएकै हुन्छ। र त्यो पुरानो स्वभावलाई जित्ने भनेकै अहिलेको यो नयाँ युगमा चाहिँ पुजारीगिरीहरूले चाहिँ विशेष गरी परमेश्वरको क्रुसलाई अँगालेर है, यीशु ख्रीष्टको क्रुसलाई चाहिँ अँगालेर मात्रै तपाईँ र मैले चाहिँ त्यो पुरानो स्वभावहरूलाई चाहिँ जित्न सक्छौँ। नभइकन तपाईँ र मैले जित्न सक्दैनौँ। अहिले एउटा यस्तो फेसन आएका सकेका छन्, विशेष गरेर चाहिँ अहिलेको युगमा, अहिलेको समयमा चाहिँ धेरैचोटि हामी तपाईँ र म पनि भन्छौँ, यहाँ सञ्चालन गर्दै गर्दाखेरि अरू कुराहरू गर्दै गर्दाखेरि चाहिँ विशेष भाग भनेर भनिदिन्छ गोल है, परमेश्वरलाई महिमा दिने समय। तर विशेष भाग हरेक समय हो। तपाईँ र म रुममा जिउने जीवन, तपाईँ र मैले कम्पनीमा जिउने जीवन, तपाईँ र मैले आफ्नो श्रीमान श्रीमतीसँग जिउने जीवन, तपाईँ र मैले चाहिँ जुन ठाउँमा बसिरहनु भएको छ छोराछोरीसँग जिउने जीवन, सबै कुरा चाहिँ विशेष गरेर चाहिँ त्यो आराधनाभित्र नै पर्छ है। हामीले सोच्नुपर्ने कुरा त्यो छ। त्यसकारण परमेश्वरको वचनमा चाहिँ स्पष्ट रूपमा चाहिँ लेखिएको छ है, आराधना गर्नलाई सजिलो छैन, पुजारीगिरीलाई सजिलो छैन। हरेक तर्फबाट चाहिँ चारैतिरबाट समस्या समस्याले घेरिरहेका हुन्छन्। तर पनि त्यो हरेक समस्याको बिचमा चाहिँ तपाईँ र मलाई त्यो समस्यादेखि छुटकारा दिने, त्यो समस्यालाई चाहिँ जित हासिल गर्नको निम्ति चाहिँ तपाईँ र मेरो साथमा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ यो समय है। उहाँले तपाईँ र मलाई सिकाउनुहुन्छ कुन बाटो सही हो, कुन बाटो गलत हो है। अहिले संसारमा हामी हेर्दाखेरि धेरै कुराहरू देख्न सक्छौँ, हाम्रै नेपाल देशमा पनि धेरै कुराहरू देख्न सक्छौँ है। अनि हाम्रो नेपालमा भएका क्रिस्चियनहरूलाई पनि देख्न सक्छौँ, यहाँ भएकाले पनि देख्न सक्छौँ है। म अचम्म केमा माने भन्दाखेरि चाहिँ जब जुन मानिसहरू खाना पाएका थिएन, लाउन पाएका थिएन, ती मानिसहरूको घरहरू भत्काउँदै गर्दाखेरि चाहिँ धेरै मानिसहरूलाई है, बाहिरको मानिस त ठिकै छ, परमेश्वरको वचन अनुसार चाहिँ के भन्छ भने संसारको मानिसको चाहिँ आत्मिक आँखा बन्द हुन्छ, तर जसले ख्रीष्टमाथि विश्वास गर्छ तिनीहरूको चाहिँ आत्मिक आँखा खुलिएको हुन्छ। र आत्मिक आँखा खुलेका व्यक्तिहरूले पनि, तपाईँहरूमा त राजकीय पुजारी हो नि त है, तपाईँहरू मैले बुझ्नुपर्छ नि ती गरिबहरूको कुरा। कसैको ट्याक्सी फालिदिएको रहेको छ है, कसैको घर भत्काइदिएको रहेको छ है, सिमानामा बस्ने ठाउँको त्यो क्षेत्रहरूमा तिरस्कार गरिरहेको छ। तर हाम्रो क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनी, इभन अगुवा पास्टरहरूको कमेन्ट हेर्छु कि म त्यहाँ, तपाईँहरू सङ्गतिमा आउनु के फाइदा भइदियो? संसारको मानिससँग छाडा बोली बोलेर तिनीहरूसँग बातचित गरेर खुसी भइरहेको छ है। परमेश्वरको वचनले के भन्छ भने तपाईँहरू म राजकीय पुजारीगिरीलाई चाहिँ के भन्छ भने गरिबहरूलाई चाहिँ खुवाउने अधिकार, खुवाऊ भनेर चाहिँ आज्ञा दिएको छ क्या। तपाईँलाई मैले एउटा वचनको टुक्रा लिएर चाहिँ संसारको मानिससँग दास्न मिल्दैन है। तपाईँहरू म राजकीय पुजारीगिरी हो। पुजारीगिरी भन्दै गर्दाखेरि अस्तिको समयमा पनि भने, पुरानो करारमा जब पुजारीगिरी चाहिँ एक बलिदान चढाउनुको निम्ति चाहिँ महापवित्र स्थानमा पुग्नको लागि चाहिँ है, यदि त्यो व्यक्ति चाहिँ एकदम पवित्र थिएन भने, कुनै न कुनै गल्ती गरेको थियो होला भने शङ्का लाग्छ भने, अथवा त्यो समयमा के गर्थ्यो भने डोरी बाँधेर चाहिँ पठाउँथ्यो कि, त्यस्तो थियो। तर अहिलेको समयमा अनुग्रहलाई, ख्रीष्टको परमेश्वरले दिनुभएको अनुग्रहलाई तपाईँ र मैले ख्याल ख्याली सम्झिन्छौँ कतिचोटि नै, त्यो अनुसार जिउँदैन हामी। बिहानको समयमा मैले भने पुजारीगिरी हबक्कुक पनि हो। हबक्कुकले आफ्नो देशमा समस्या पर्दै गर्दाखेरि परमेश्वरसँग बिन्ती चढाएका छन्, परमेश्वरको सामु चाहिँ रुएको छ उहाँ है, मेरो देशलाई यसरी भइरहेका छन्, मेरो देशमा शान्ति दिलाइदियोस् भनेर। पुरानो करारमा धेरै ठाउँ हामी पाउँदछौँ।
आफ्नो देशको निम्ति बिलौना गर्ने है, आफ्नो देशमा अलिकति आँच आउँदै गर्दाखेरि चाहिँ झैझगडा भएको कुराहरू हामी देख्न सक्छौँ त्यहाँ है। अनि हामी बाइबलमा हेर्दछौँ। त्यसकारण पुजारीगिरी भनेको चाहिँ बेग्लै हुनुपर्छ। तपाईँ र मैले संसारदेखि, संसारका मानिसदेखि तपाईँ र म अलग्गै हुनु पर्यो। संसारका मानिस सदा एउटै भयो भने चाहिँ तपाईँ र मेरो चाहिँ अर्थ के रह्यो त है? जिउनुको अर्थ फरकै भएन नि, त्यो अनुसार जिउँदै गर्दाखेरि चाहिँ है डिफ्रेन्ट हुनु पर्यो है। पावलको जीवनले हेरौँ, एउटा सच्चा पुजारीगिरी जसको जीवनलाई ख्रिस्टसँग अथवा परमेश्वरलाई नचिन्दै गर्दाखेरिको जीवन कस्तो थिए? क्रिस्चियनहरूलाई सताउँथे है, मार्नको निम्ति पत्रहरू लेख्ने गर्थे। अनि एक दिन मार्नको निम्ति चाहिँ जेलखानामा लानको निम्ति चाहिँ के त सरकार सामु पेश गर्दै गर्दाखेरि चाहिँ ख्रिस्टसँग त्यहाँ जम्का भेट भएको छ र त्यसपछि भेट भइसकेपछि कुराकानी भएको छ, बातचित भएको छ र त्यसपछि चाहिँ पावल प्रेरितको जीवन परिवर्तन भइसकेको छ। त्यहाँ चाहिँ हेर्दै गर्दाखेरि पुजारीगिरी भनेको त्यो हो। अघि मानिसलाई सताउँथे, अघि मानिसलाई मार्ने कामहरू गर्थे, अनि अघि मानिसहरूलाई होच्याउँथे, तर यो समय मानिसहरूको निम्ति दिने दान दिने कामहरू चाहिँ गरेको छ। पुरानो करारमा हामी हेर्दै गयो भने धेरै मण्डलीहरूलाई एक मण्डलीदेखि अर्को मण्डलीले चाहिँ सहयोग गर्नको निम्ति चाहिँ पावल प्रेरितले आह्वान गरेका छन् है। धेरै मानिसहरूले चाहिँ के त आफ्नो मालिकदेखि भाग्दै गर्दाखेरि पनि उत्साह हौसला दिएर चाहिँ प्रोत्साहन दिएर फेरि पुनर्मिलाप गराइदिएका कुराहरू छन् है। पुजारी भनेको त्यो हो। तपाईँहरूमा पुजारीगिरी भनेको चाहिँ संसारसँग मानिससँग बराबरसँग लागेर उनीहरूले एक बोली बोल्यो भने हामी दुई बोली बोल्ने व्यक्ति होइन। तपाईँले मेरो चरित्रै फरक भएन नि त्यो भएछ अनुसार चाहिँ है। बोली बोल्न ठुलो छ, काम र व्यवहारमा निर्वाह गर्न साह्रै कठिन र गाह्रो छ यो कुरा चाहिँ है, गाह्रो छ साह्रै नै। पावल प्रेरितले हेर त, जब पुजारीगिरीको काम गरे यति समस्या आएको छ, जहाज ध्वस्त भएको छ, सर्पले डाँसेको छ, मानिसले झ्यालखानामा लगेको छ। झ्यालखानामा हुँदै गर्दाखेरि पनि फिलिपी 4:24 के भन्छ, प्रभुमा सधैँ आनन्द गर भनेर चाहिँ उत्साह हौसला दिएका छन्। र यो समयमा तपाईँ र म पुजारीगिरी भएको कारणले संसारमा दुःख कष्ट भएका व्यक्तिहरूलाई तपाईँ र मैले चाहिँ उत्साह अनि हौसला दिने हो, ताकि त्यसलाई चाहिँ गिराउने होइन। संसारमा अहिले धेरै त्यस्तो कुराहरू भइरहेको छ, डिफ्रेन्स अहिले एकदमै चेन्ज भइसकेको छ संसार है। तभन्दा म के कम भन्ने कुराहरूले गर्दाखेरि है, मै जानेको मै बुझेको परमेश्वरको वचनले भन्दछ। सोलोमन राजा सबैभन्दा बुद्धिमानी व्यक्ति थिए नि है, उसले गलत नगर्नु पर्ने थियो है। के गरेको छ? कतिवटा पत्नी बिहे गरेको छ? कतिवटा पत्नी थिए, कतिवटा उपपत्नी थिए है? टोटल कतिवटा थिए? बाँच्दैन होला हामी चाहिँ त्यो समयसम्म चाहिँ होइन, त्यतिवटा बिहे गर्दै गयो भने त हजारौँ कुरा गरेको छ है। आम्मा। सबैभन्दा ज्ञानी र बुद्धिमानी व्यक्ति थिए अहिलेसम्म नै बाइबलमा हेऱ्यो भने है, त्यस्तो व्यक्तिले त्यसरी गलत गरेको छ। त्यसकारण परमेश्वरको वचनमा अधीनतामा रहेर तपाईँ र म पुजारीगिरीले चाहिँ परमेश्वरको वचनलाई सुन्नु पर्यो। जसरी पावल प्रेरितले पहिलाको समयमा परमेश्वरको वचनलाई सुन्नु भएको थिएन, जब परमेश्वरको वचनले उहाँले सुने, उहाँको जीवन चाहिँ पूर्ण रूपमा चाहिँ एकदमै टोटली चाहिँ परिवर्तन भएको छ है। त्यसकारण तपाईँ र म राजकीय पुजारीगिरीहरू भएको कारणले तपाईँ र मेरो जीवन चाहिँ परिवर्तन हुन एकदमै जरुरी छ है। कतिचोटि समस्या आइपर्दाखेरि चाहिँ हामी गनगन गनगन मात्र गरिरहेका छौँ हुन्छ, तर तपाईँ र मेरो जीवनमा समस्याहरू आइपर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ विरोध गर्नु पर्यो। बिहानको समयमा हाम्रो आदरणीय अगुवा बिलताईले भन्दै हुनुहुन्थ्यो, जब तपाईँ र मेरो जीवनमा शैतानबाट समस्याहरू आउँदै गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ विरोध गर्न सक्नु पर्यो। हब्बाले जस्तै समस्या आउँदै गर्दाखेरि त्यो समस्यासँग चाहिँ कुराकानी गर्ने होइन है। समस्या आउँदै गर्दाखेरि चाहिँ त्यो समस्याको चाहिँ समाधान तपाईँ र मैले चाहिँ खोज्नु पर्यो। त्यो समाधान भनेको चाहिँ तपाईँ र मैले शैतानको चाहिँ विरोध गर्नु पर्यो। किनभने तपाईँ र म राजकीय पुजारीगिरी भएको कारणले गर्दाखेरि संसारमा तपाईँ र मलाई अरू मानिसभन्दा धेरै नै समस्याहरू आउँछन्। मैले धेरैचोटि मेरो जीवनकै गवाहीका कुराहरू सुनाएका छौँ तपाईँहरूलाई। लगभग 33 वर्ष लाग्न थाल्यो अहिले, र यो समयसम्ममा चाहिँ सानैदेखि 13 वर्षको समयदेखि मैले चाहिँ थाहा भएको, मेरो जीवनमा समस्या आएको छ आएको छ, जस्तो सुकै समस्या आए तापनि मैले परमेश्वरको वचन, परमेश्वरमाथि राखेको विश्वासलाई कहिले तोडेन, किनभने उहाँमाथि विश्वास छ। संसारमाथि जतिसुकै दुःख कष्ट भए तापनि स्वर्गमा अवश्य एक दिन यो दुःखदेखि टाढा रहनेछ, आनन्दको जीवन जिउनेछ पक्कै पनि है। त्यस कारणले परमेश्वरको पुजारीगिरीहरूले चाहिँ मानिसहरूलाई परमेश्वरको नजिकतामा लानुपर्छ, परमेश्वरको उपस्थितिमा लानुपर्छ, न कि हामी ती व्यक्तिहरूलाई तिरस्कार गर्ने। हामी कतिचोटि चाहिँ एक दुईचोटि दुई तिन बोली हामीसँग नराम्रो बोल्यो भने हामी बाधै गर्दैनौँ, कुरै गर्दैनौँ, क्रिस्चियनै भए पनि सङ्गति आउनै छोडिदिन्छौँ हामी है। क्षमाको कुराहरू हामी बिर्सी पठाउँछौँ। तर हामी तपाईँ र म राजकीय पुजारीगिरी भएको कारणले गर्दाखेरि हरेक समस्यामा भएका व्यक्तिहरू, परमेश्वरदेखि पछाडेका व्यक्तिहरूलाई परमेश्वरको उपस्थितिमा लाने काम तपाईँ र मैले चाहिँ गर्नुपर्छ। परमेश्वरको नजिक डोर्याउने काम तपाईँले मैले गर्नुपर्छ। जब परमेश्वरको नजिकतामा मानिसलाई तपाईँ र मैले डोर्याउनुहुन्छ, एउटा महिमादेखि अर्को महिमासम्म प्रवेश गर्ने काम गर्दछ। हो कि होइन? हो नि। जब मानिसलाई तपाईँ र मैले डोर्याउनुहुन्छ, एक महिमादेखि अर्को महिमामा लाने काम चाहिँ तपाईँ र मैले गर्छौँ है। अनि असल तरिका, एकदम सिम्पल नर्मल तरिकाले भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको राज्यमा लान्छौँ हामीले है। संसारको राज्यदेखि परमेश्वरको राज्यमा लाने काम चाहिँ पुजारीगिरीले गर्नेछ है। यो काम तपाईँ र मलाई सुम्पिएको छ आज। मत्ती 28:19-20 हेऱ्यो भने पुजारीगिरीहरूले त्यहाँ एकदमै स्पष्टमा रूपमा लेखिएको छ, संसारको कुना काप्चासम्म गएर है त्रिएक परमेश्वरको नाममा चाहिँ त्रिएक परमेश्वर चिनाएर चाहिँ यता उहाँको नजिकतामा ल्याउने काम, उपस्थितिमा ल्याउने काम चाहिँ तपाईँ र मैले गर्नुपर्छ भनेर चाहिँ स्पष्ट रूपमा लेखिएको छ। मेरो घडी चाहिँ रोकिएर रहेछ क्या, त्यहाँको त्यहाँ छ, टाइम हेर्नु है तपाईँहरू थोरै, त्यस्तो छ है। अर्को भनेको चाहिँ पुजारी गिरीहरूले जब परमेश्वरको नजिकतामा गएर मानिसहरूले डराउँछ नि, बन्धनहरू तोडिन्छन् है। जब पुजारी गिरीहरूले मानिसलाई एक प्रकारलाई हौसला दिएर एक महिमादेखि अर्को महिमातिर लानुहुन्छ, त्यो समयमा चाहिँ बन्धनहरू तोडिन्छन्, छुटकारा ल्याउँछन्, त्यसपछि चङ्गाई ल्याउँछन् अनि रूपान्तरित जीवन जिउँदै गर्छ र परमेश्वरको प्रकाश ज्योति चाहिँ त्यो व्यक्तिको जीवनमा छल्किन थाल्छ र परमेश्वर प्रसन्न भएर खुसी हुन थाल्छ। हो कि होइन? हामी आफै विचार गरौँ न, कुनै समयमा कुनै दिन संसारसँग म चाहिँ कसरी कम्पेयर गर्छु भने कतिचोटि हामी सबैसँग मित्र छ, रुमको साथीभाइ र चर्चमा भएको साथीभाइसँग आकाश पाताल फरक हुन्छ क्या है। रुमको साथीभाइले जानुपर्छ, कसैको यतातिर खोपेको हुन्छ चक्कुले, कसैको टाउको फुटाइदिएको हुन्छ। योभन्दा अघिल्लो हप्ता पनि त्यस्तै भएको थियो हाम्रो है। मिल्ने साथीहरू रहेछ फेरि है, सम्झाइ बुझाइ गरे। अनि कम्पनीले होस्टेलको इन्चार्ज राखिदिएको थियो मलाई, साह्रै गाह्रो भयो, कम्प्लेन गर्नु पनि नमिल्ने, साथीभाइलाई भन्दाखेरि पनि यसलाई त माया गऱ्यो मलाई माया नगर्ने भनिदिने क्या, इमोसनल ब्ल्याकमेल के भन्नु त्यसलाई, त्यो भनिदिन्छ दुई साथीहरू। त्यस्तो हुन्छ संसारको मित्रहरू। तर मैले नराम्रो भन्न खोजेको होइन कि, राम्रो हुन्छ, तरै पनि संसारको मित्र भन्दा पनि जब परमेश्वरसँग मित्र लान्छ नि, तपाईँहरू मेरो जीवन बेग्लै हुन्छ क्या हर कुरामा है। त्यो मित्रले परमेश्वरलाई पाएको भए त्यसरी झगडा हुने थिएन है। चक्कुले त हान्ने थिएन, मुखले भनाभन हुन्थ्यो होला, चक्कुले त हान्थेन होला, त्यस्तो हुन्छ। त्यसकारण परमेश्वरको पुजारी गिरीहरूले चाहिँ के गर्नु परेछ भने समस्याहरू आउँदै गर्दाखेरि चाहिँ पहिला समस्यालाई इन्कार गर्नु पर्यो, त्यसपछि त्यो समस्यालाई के त हाल गर्ने तरिका भनेको परमेश्वरको वचन रहेको छ। र निराश भएका व्यक्तिहरूले परमेश्वरको उपस्थितिमा तपाईँहरू मैले ल्याउनु पर्यो, डराउनु पर्यो है। जब परमेश्वरको नजिकमा डराउँछ अनि ती व्यक्तिहरू परमेश्वरको सामु परमेश्वरसँगै बास गर्न पाउँछ, हो कि होइन? भजनसङ्ग्रहको पुस्तक एकचोटि निकालौँ न है सबैजनाले, 23:3 हेरौँ न। टाइम कति भएको छ? मेरो यो बिग्रेछ कि म 7:26, सकभर 30मा सकाउँछ है, म धेरै लामो गर्दिनँ। 7:26 होइन?
भजन सङ्ग्रह 23:3 हेर्नुहोस् त, तपाईँहरूले पाउनु भएको छ भने एकजनाले उठेर, बसेर होइन है, उठेर पढिदिनु होला।
उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ।
आमेन। है, स्पष्ट रूपमा लेखिएको छ, जब पुजारीगिरीहरूले परमेश्वरको नजिकतामा मानिसहरूले डोराउँछ, अनि के लेखिएको छ यहाँ? परमेश्वरले चाहिँ त्यो व्यक्तिको प्राणलाई पुनर्जीवित के गरिदिनेछ? बोल्नु न तपाईँहरूले, पुनर्जीवित पारिदिनु हुनेछ है। अनि उहाँ के त धार्मिकताको मार्गमा चाहिँ उहाँले डोर्याउनुहुन्छ। आमेन, आमेन। त्यसकारण आजको वचनले यही कुरा सिकाउँछ कि तपाईँ र म स्वर्गीय देशको राजकीय पुजारी भएको कारणले समस्याहरू धेरै आउँछ र त्यो समस्यामाथि चाहिँ एउटा एकदमै मिठो इक्जाम्पल छ, यीशु ख्रिस्टलाई नै हेरौँ। बिहानको समय हाम्रो आदरणीय अब दिल पौडेल दाइले पनि त्यो उदाहरण दिँदै हुनुहुन्थ्यो है। समस्या आउँदै गर्दाखेरि चाहिँ समस्यासँग हातेमालो गरेको छैन, तर समस्यालाई चाहिँ दूर हटिजाऊ भनेर चाहिँ आज्ञा गरेको छ है। त्यसपछि हटिगएको छ कुराहरू छ। त्यस कारणले र त्यसपछि पुजारीगिरीहरू पनि समस्याहरू आउँदै गर्दाखेरि कतिचोटि ब्याकस्लाइड हुन्छौँ, पछाडि पर्छौँ है, परमेश्वरको उपस्थितिमा आउँदैन र परमेश्वरको उपस्थितिमा ल्याउने काम तपाईँ र मैले गर्नुपर्छ। जब परमेश्वरको उपस्थितिमा फेरि तपाईँ र मैले ल्याउने काम गर्छ, एक महिमादेखि अर्को महिमामा सर्छ, त्यो काम पुजारीगिरीले गर्नुपर्छ है। त्यसकारण आजको वचनबाट परमेश्वरले तपाईँ, म अनि हामी सबैजनालाई आशिष दिनुभएको होस्। अनि एकदमै शान्तसँग सुनिदिनु भएको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु र वचनको समयलाई म यहीँसम्म राख्न चाहन्छु। सबैजनालाई जय मसीह।